स्कुल र सिनेमाको चाहिँ मेरो एउटा एकदमै दाइ ठ्याक्कै अब यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ दाइ, मैले एकदमै मान्ने एउटा ठ्याक्कै दाइलाई देख्ने बित्तिकै याद आयो मेरो चाहिँ। घरमा पहिलोचोटि टेलिभिजन ल्याउनु भएको थियो बुवाले।
ओके, अच्छा।
है, अनि त्यो एन्टिना घुमाउने जिम्मा मेरो थियो। अनि त्यो बाङ्गो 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 आउँछ नि, अनि त्यसमा फर्स्ट मैले त्यो टेलिभिजनमा हेरेको भने वीरताको चिनो, वीरको सन्तान गीत आइरहेको थियो दाइ।
बुझिसकेँ मैले। ओहो ओ गीत, ओके ओके।
अहिले दाइलाई सम्झिँदाखेरि ठ्याक्कै म त्यहाँ पुगेँ क्या, होइन? स्कुलबाट हतार हतार आएर त्यो किताब फालेर अनि त्यो एन्टिना घुमाउँदाखेरिको क्षण त्यो साँच्चै नै त्यो मिस हुँदो रहेछ दाइ। अहिले त्यो क्षण चाहिँ बडो दाइलाई ठ्याक्क सम्झिँदाखेरि त्यहाँ पुगेँ म अहिले।
या, त्यो मलाई म मेरो भन्छु ल, मजा आउँछ भाइलाई सुन्नु। म सानो हुँदाखेरि नि मेरो जहाँसम्म मलाई थाहा छ, हाम्रो गाउँमा 3वटा घरमा मात्रै रेडियो थियो।
हजुर।
पुरा गाउँमा 3वटा घरमा, एउटा मण्डलको घरमा रेडियो थियो, एउटा कता कताबाट बाबाले ल्याउनु भएको हाम्रो घरमा थियो, अनि एउटा अर्को एकजना घरमा थियो। अन्त त्यो रेडियोको एन्टेना हुन्थ्यो, त्यो चाहिँ भलिबलको नेट जस्तो हुन्थ्यो।
हजुर।
त्यो एन्टेना चाहिँ एकदम माथि राखिन्थ्यो क्या त, ताकि सबले देखोस् कि यो घरमा रेडियो छ भनेर। अन्त इलेक्ट्रिसिटी थिएन, अन्त त्यो ड्राई सेलले चल्थ्यो त्यो अन्त हामी सोच्थ्यौँ कि कहाँ चाहिँ कसले बजाउँछ यहाँभित्र, को छ यहाँभित्र, त्यो रेडियोमा भित्र, त्यो बचपनको त्यो कौतूहलता। अनि दिदीहरू बात मार्दै हिँडेको सुन्थेँ क्या, मलाई स्टिल I remember, मेरो बिहा पनि यो रेडियो भएको घरमा भइदिनु नि हौ भन्थ्यो क्या तिनीहरूले नि है। मतलब त्यो जमानादेखि स्टार्ट गरेको, अब सोच साह्रो पुरानो मान्छे पो त म त।
होइन म
अनि हामी स्कुल पढ्दाखेरि मकै बोकेर जानु पर्थ्यो, त्यो काँचो मकै क्या त, गेडा मकै।
हजुर।
अन्त सरले भुइँमा क लेखिदिनुहुन्थ्यो कि त है, क लेखिदिनु, त्यो क माथि मकैको दाना राख्नु पर्थ्यो। त्यसरी हामीले क ख सिकेको क्या त।
ओहो।
अनि क ख त्यो मकै लिनु लानु भुल्यो भने जा ढुङ्गा लिएर आइज भन्नुहुन्थ्यो। अन्त सानो सानो ढुङ्गा ल्याउँथ्यो क्या त, त्यो ढुङ्गा राख्नु पर्थ्यो, त्यसलाई चाहिँ ढुङ्गा क्लास भन्थ्यो क्या त।
ए कस्तो इन्ट्रेस्टिङ।
अनि त्यो त्यसरी सिक्यो। त्यो टाइमदेखि त्यो एजुकेसन सिस्टम त्यही टाइपले अलिकति अलिकति ठुलो भएपछि चाहिँ क्लास 1 पुगेपछि कालिम्पोङमा हाम्रो गाउँदेखि त्यो सहर सरर एकदम त्यो हामी त्यसलाई हाम्रो कालिम्पोङ टाउनलाई हाम्रो बस्तीबाट हेर्दाखेरि भुइँ ताराको देश भन्थ्यौँ क्या त। पुरा आकाशभरि तारा, अन्त सरर त्यहाँ झरेको क्या त, झरेर थुप्रेको जस्तो देखिन्थ्यो। र बाबाले भन्नुहुन्थ्यो राम्रो पढिस् भने ऊ त्यो भुइँ ताराको देशमा पढ्नु पठाइदिन्छु भन्नुहुन्थ्यो क्या त। हामीलाई त्यो ठाउँमा गएर पढ्ने एउटा हो। अनि त्यसपछि अब किन के को लागि पढाएको त्यो अहिले पो डिजाइन गर्छ त, कसैले इन्जिनियरिङ गर्छौँ भन्छ, कसैले डक्टर, कसैले के कसैले के। हामी पढ्नुपर्छ बस, के को लागि थाहा छैन तर पढ्नु चाहिँ पर्छ है।
त्यो मेरो जेनेरेसनमा पनि त्यही थियो दाइ, जस्तै पढ्नुपर्छ भन्ने थियो, किन पढ्ने, के को लागि पढ्ने, त्यो पढेर के हुन्छ केही पनि भने त त्यतिखेर त्यस्तो अहिले जस्तो अब अहिले त धेरै माध्यम हो नि त होइन, यो पढ्यो भने यो भइन्छ, यो पढ्यो भने यो भइन्छ, सब गाइड गरिदिने मान्छे छ, मोबाइलमै हर चिज गाइड गरिदिन्छ होइन, मेन्टर हुन्छ।
त्यो चाहिँ थियो है। ओके। या।
मैले पनि त्यो चाहिँ भोगिनँ, किनभने मेरो जेनेरेसनमा पनि पढ्नुपर्छ भन्ने थियो, किन पढिरहेको, के पढ्नुपर्छ भन्ने थिएन। म चाहिँ क्लास 3सम्म चाहिँ बोर्डिङमा पढेँ दाइ।
ए ओके,
त्यतिखेर त्यही उता दार्जिलिङकै टिचरहरूको प्राय हुन्थ्यो, ठक्क अलि राम्रो राम्रो ठाउँमा, गाउँमा त्यो थियो मेरो जिल्ला नुवाकोटमा।
हुन्थ्यो। अनि
अनि बोर्डिङमा पढेँ। त्यसपछि अरू साथीभाइहरू चाहिँ बोर्डिङमा स्ट्रिक्ट हुने एकदमै, रुल त स्ट्रिक्ट हुने, त्यहाँमाथि दार्जिलिङको सबै सरहरू हुनुहुन्थ्यो।
सरहरू ओके।
अनि मलाई चाहिँ के भयो भने त्यो स्ट्रिक्टबाट अलिकता बाहिर आउनु मन लाग्यो। अनि मैले एकदमै तिगडम लाएर एकदमै धेरै कुराहरू गरेर सरकारी स्कुल जाने बल्ल बल्ल मिलाएँ घरमा।
ओ ओ ओ ओ ओ ओ ओके ओके ओके, सजिलो।
सरकारी स्कुल जाने सजिलोको लागि, रमाइलोको लागि होइन।
ओके ओके ओके
अनि मलाई के थियो भने 3 क्लाससम्म आइपुग्दाखेरि मेरो घरमा टेलिभिजन र त्यतिखेर त्यो VHS चाहिँ आइसकेको थियो।
ओके okay.
अनि मलाई चाहिँ के लत लागेछ भने त्यो सिनेमा हेर्ने लत लागिसकेको रहेछ क्या दाइ 3 क्लाससम्म आउँदा।
ए ए ए ओके ओके।
अनि मलाई के भयो भने अब त्यो पढ्ने कुरा चाहिँ बर्डन हुन थाल्यो।
हाँ, त्यो बर्डन भयो।
अब मलाई त टाइम चाहियो नि त होइन, फिल्म हेर्नु पऱ्यो दोहोऱ्याइ दोहोऱ्याइ होइन।
त्यो फिल्म हेर्नु पऱ्यो नि।
अनि त्यतिखेर दाईहरूकै फिल्म लाग्थ्यो, हल थियो एउटा नेगेटिभमा, त्यो घुमाइ घुमाइ लुकी लुकी छिरी छिरी त्यहाँ पनि जानु पऱ्यो।
ए ओके, हो,
अनि म चाहिँ सरकारी स्कुलमा कसरी जाने भनेर प्लान बनाएर टाकाटुक्क गरेर सरकारी स्कुल छिरेँ। अनि सरकारी स्कुल छिरेपछि त राजा भइहाल्यो, बोर्डिङबाट आएको मान्छे सरकारी स्कुलमा फ्री होइन, इज्जतै अर्को।
फ्री, अर्कै अर्कै इज्जतै अर्को हुन्छ नि।
अनि त्यसपछि सुरु भयो दाइ मेरो चाहिँ सिनेमाको खासमा यात्रा चाहिँ। अनि त्यसपछि टाइम धेरै भयो, पढ्न धेरै नपर्ने। अनि बोर्डिङ 3 क्लासमा पढेको मान्छे सरकारी स्कुलमा राम्रैसँग मार्क आइहाल्ने, त्यहाँ अलि टाठो बाठै भइहाल्ने।
हो, भइहाल्छ, हो हो।
अनि त्यसपछि मेरो चाहिँ त्यो भिएचएसमा फिल्म हेर्ने पनि एकदमै बढ्यो। अनि त्यसपछि चाहिँ स्कुल जाने घरबाट, स्कुल नजाने, त्यसपछि सिनेमा घरतिर जाने, अनि बेलुका फेरि त्यो किताब च्यापेर अनि घर आउने।
ए ए ए भागेर ठिक टाइममा
मेरो सिनेमाको यात्रा चाहिँ स्कुलको थ्रु चाहिँ त्यसरी, त्यो स्कुल चेन्ज गरेपछि चाहिँ त्यसरी बढ्यो दाइ मेरो चाहिँ सिनेमाको यात्रा।
स्कुलबाट या सिनेमा गयो।
हजुर हजुर।
त्यो इन्ट्रेस्ट त्यतापट्टिबाट जाने। मेरो चाहिँ अचम्म, हामी त गाउँघरमा हलो कोदालो गर्दै हुर्किएको मान्छेहरू है। म एक दिन मकै गोड्दै थिएँ कि, गोड्दै गर्दा एउटा सानो फिल्मको एउटा सानो टुक्रा मेरो बारीमा भेटेँ मैले।
नेगेटिभ?
पोजिटिभ, त्यो प्रिन्ट नै।
ए हजुर
अब त्यो कस्तो हुन्छ भने पहिला त त्यो सेलुलाइट प्रिन्टहरू आउँथ्यो नि त, त्यसको टुक्रा टाक्रीहरू फ्याँकेको हुन्थ्यो नि त।
हजुर।
त्यो फ्याँकेको टुक्रा टाक्रीहरू कसो कसो गरेर मेरो खेतमा आएछ है। त्यहाँ धर्मेन्द्रको नक्सा थियो क्या त्यसमा, अलिअलि थियो तर फेडेड थियो नि, धर्मेन्द्र चाहिँ चिनेँ मैले।
ए
अनि त्यो मैले यो त बम्बेबाट आएको हो, यो यसको सोर्स बम्बेबाट आएर कालिम्पोङको सिन्देबुङ बस्तीको एउटा खेतमा यो कसरी आइपुग्यो। अनि फिल्म त पागल हो हामी फिल्म हेर्नुको लागि त, अब अलिकति झिलिक्क हेऱ्यो भने यति भए पनि हेरेँ भन्ने हुन् मान्छेहरू। अनि मलाई फिल्मले बोलाएको हो कि क्या हो जस्तो लाग्यो। तर 1968-69तिर त्यो बम्बे जानु भनेको त्यो अर्कै अर्कै, त्यो अहिले त मङ्गल ग्रह पुगेर पनि आउलान् है, मुनमा जाने आउने भइरहेछ होइन। बम्बे भनेको त्यो अर्कै ग्रह नै अर्को, त्यस्तो फिल हुन्थ्यो। किनभने जानु गाह्रो थियो, कालिम्पोङबाट त्यहाँ जानु गाह्रो थियो। अनि त्यो फेन्टली पसेछ क्या, त्यो इनर कन्सियसमा पसेछ फिल्म लाइन भनेर। फिल्म लाइन पस्यो। अनि क्लास 7 मा हुँदाखेरि सरले हामीलाई सिन्सियरली भन्, तिमीहरूको एम के हो भनेर, तिमीहरूको कुन हिसाबले के चाहिँ के को लागि पढ्दैछ तिमीहरू भन्दाखेरि, यहाँ म 2 दिन टाइम दिन्छु, यहाँभित्र सोधेर भन्नु, आफूलाई सोधेर भन्नु। अन्त बिसी सर भन्ने हुनुहुन्थ्यो। सबैले अब 2 दिन पछाडि सोचे सोचेनन् थाहा छैन, तर कसैले डक्टर, कसैले प्रायःले पुलिस र आर्मी नै भने है। है
दाइको यो कति वर्षको कुरा दाइ, आफू कति वर्ष हुँदाखेरि?
म त्यति बेला क्लास 7-8 हुँदाखेरि त्यस्तै थियो होला, 14-15 त्यस्तै थियो होला हौ, 13-14 त्यस्तै थियो होला, I don't know. र त्यो आर्मी, कसैले पुलिस, कसैले के भने, मेरो माइन्डमा चाहिँ त्यो फिल्म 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 आइरहेको थियो क्या त। मेरो फिल्म आइरहेको थियो। म उठेर यस भन्दाखेरि, sir I want to join films भने। पुरै क्लास गललललल हाँस्यो। त्यति बेला फिल्ममा जानु भनेको त्यो सोच्दै नसोचेको कुरा हो नि त। अन्त फिल्म भनेर भोलिपल्टदेखि जुन ऱ्यागिङ भयो नि मेरो, अब सरले चाहिँ के भन्नुभयो भने, हेर अरू जुन जुन फिल्डमा जान्छस् त्यसको गाइडलाइन हामीसँग छ, तर फिल्म लाइन चाहिँ कसरी जान्छ we don't know, हामीलाई थाहा छैन। तेरो यो जुन पनि बाटो छ त्यो you have to find your own ways भन्नुभयो। अन्त ठिकै छ। भोलिपल्टदेखि त केटाहरूले ए धर्मेन्द्र यता आइज न, तँ त धर्मेन्द्र हुन आँटेको छस् है, ए जितेन्द्र तँ यता आइज त, यति साह्रो ऱ्यागिङ गर्थ्यो भाइ त्यो साथीभाइले। त्यसपछि प्रसङ्ग त्यस्तै त्यस्तै भयो। तर के हुँदो रहेछ भने त्यो एक एक हो र सोचिरहँदा कहीँ न कहीँ कहीँ न कहीँ कहीँ न कहीँ बाटो देखिँदो रहेछ क्या त।
हो, दाइको र मेरो चाहिँ फरक के छ भने दाइले चाहिँ 13-14 वर्षमै थाहा पाउनु भएछ म फिल्ममा गर्छु भन्ने। मेरो चाहिँ अलिक ढिलो भयो दाइ।
ए ए
मेरो चाहिँ कसरी भयो भने अब त्यसरी फिल्म हेर्ने त मलाई लत लाग्यो। त्यसपछि काठमाडौँ आइयो। काठमाडौँ आएपछि त्यतिखेर गोपीकृष्ण हल थियो। गोपीकृष्ण हलमा मैले एउटै फिल्म 18-20 चोटि हेर्थेँ दाइ। मैले त्यो कम्पनी भन्ने फिल्म 17 चोटि हेरेको छु त्यहाँ, अरू हल त थिएन।
ओहो ओहो।
अनि त्यो लत त छँदै थियो। त्यतिखेर चाहिँ यो माओवादी द्वन्द्वकाल सुरु भयो।
ओके।
अनि त्यसपछि चाहिँ अलिकति घरबाट प्रेसर हुन थाल्यो मलाई।
ओ
पढ्न त पढि नै रहेको थियो, त्यो पढाइ त ग्याप थिएन, राम्रै मार्क्स ल्याइरहेको थिएँ। अनि त्यतिखेर चाहिँ अलिक प्रेसर भयो, अब हामी त त्यो फिल्म हेर्न हिँडिरहने रात दिन। अनि त्यतिखेर चाहिँ बुवा आमाहरूलाई चाहिँ एक किसिमको त्यो डर भएछ, अब यिनीहरू हिँडिरहेको छ, भोलि कहाँ कसकोमा के पर्छ थाहा हुन्न भन्ने हिसाबले।
हो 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 हो।
अनि एकजना चिनजानकै मान्छेबाट अब यहाँ राख्नुहुन्न यिनीहरूलाई, स्थिति ठिक छैन, विदेश पठाइदिनुपर्छ भन्ने कुरा आयो। मलाई खासै विदेश जान चाहिँ मन थिएन त्यतिखेर। अनि जिस्किँदा जिस्किँदै पठाइदिनु यहाँ भन्यो। त्यो जापानिज ल्याङ्ग्वेज त्यहाँ एक ठाउँमा उता जापानिजै आएर पढाउँदो रहेछ। गएँ, गर्दा गर्दै जिस्किँदा जिस्किँदै त्यो थाहा पनि थिएन, भिसा पनि लाग्यो, म त उता जापान पुगिहालेँ त्यतिखेर।
ओ ओ ओके।
अनि त्यहाँ गएपछि पनि लगभग 2 वर्ष चाहिँ दाइ मैले छुट्टी हुन्थ्यो, म कहिले पनि रमाइनँ त्यहाँ, किनभने म बाध्यताले त्यत्तिकै आफ्नो रहरले गएको पनि थिएन।
ओके। हो।
पढ्ने पढ्ने भनेको थिएँ, के पढ्ने पनि अहिलेसम्म पनि थाहा थिएन, उही पढी मात्रै रहेको थिएँ। मैले इन्टरमिडिएट चाहिँ आर्ट्समा गरेको थिएँ। अनि पढि नै रहेको थियो। त्यहाँ गएपछि 2 वर्ष जति लाग्यो दाइ त्यो जापानिज ल्याङ्ग्वेज पढियो सुरुमा गएर 2 वर्ष स्कुलमा।
ए ए ओके।
अनि त्यसपछि ल्याङ्ग्वेज पनि सकिएपछि त भिसा सकिन्छ नेपालबाट आएको होइन।
ए हो।
अब समस्या त्यहाँ आयो, अब के पढ्ने। अनि नेपालीहरूको चाहिँ सबभन्दा सजिलो के हुँदो रहेछ भने होटल म्यानेजमेन्ट।
ए ओ ओ
होटल म्यानेजमेन्ट पढ्ने, जोइन गरेपछि फी पनि सस्तो, भिसा आइहाल्ने।
सस्तो। ए ए ओके।
मैले पनि त्यही चक्करमा होटल म्यानेजमेन्ट जोइन गरेँ। अनि 6 महिना पढेँ दाइ होटल म्यानेजमेन्ट। 6 महिना पढ्दाखेरि म यति फ्रस्ट्रेट भएँ कि तपाईँको अब त्यो कहिले बेड हाल्न कुन होटलमा लगेछ, कहिले त्यो प्लेटै प्लेट लगाएर के गराएछ, कहिले के गराएछ, त्यो आफूलाई दिमागमा केही छैन होइन। अनि यो त म त अति भएन, अब यो त म त यति दुःखी हुन थालेँ कि त्यसपछि।
इन्ट्रेस्टको विषय पनि परेन नि।
अनि एक दिन साथीभाइहरू सबै धेरै मान्छे फ्रस्ट्रेट भइसकेको थियो त्यति बेलासम्म साथीभाइ पनि। अनि एक दिन यसो अलिअलि बियर सियर खाएर दुःख सुखको कुरा गरेर बसेको थियौँ। अनि यो त लाइफ हामीले के गरिरहेछौँ यार, यो त बर्बाद गरिरहेछौँ, कोही पनि खुसी छैन। ल आज दाइको अहिले ठ्याक्कै, दाइको चाहिँ एकदम कम एजमा भयो टिचरले, मेरो अब ठ्याक्कै यहाँ भयो।
ओ ओ ओ ओ ओ ओ।
अनि सबै साथीहरू बस्दाखेरि चाहिँ यो हामी के गरिरहेछौँ, कसलाई के इन्ट्रेस्ट छ त होइन, त्यो ल सबैले भनौँ भनेर भन्दाखेरि त्यो बियर अलिअलि खाएको नसाको तालमा सबले आफ्नो आफ्नो सुनाए। अनि मैले के सुनाउने, म त एकछिन अकबक्क भएँ, म त के गर्ने नै रहन्छ जस्तो लाइफमा। उही पढी पनि रहेछ, अलिअलि सर्टिफिकेट पनि छ होइन, त्यसमा केही पनि काम पनि लागेको छैन। अनि यसो सोचेँ एकछिन दाइ, सोच्दाखेरि मैले के गरेछु भने जापानमा त्यतिखेर 2005मा होला, त्यतिखेर इन्टरनेटको धेरै एक्सेस थिएन, अनि थियो तर त्यस्तो लिमिटेड थियो।
ओके।
अनि जापान भन्ने देश चाहिँ कस्तो भन्दा त्यहाँ पाइरेसी भने केही कुरा पनि छैन, उनीहरूको कल्चरमै छैन होइन।
ओ ओ या हो हो एकदम हो।
अनि त्यस्तो स्ट्रिक्ट टाइममा पनि त्यो एकदमै टाइट सेड्युल हुन्थ्यो, बिदा एकदमै कम हुन्थ्यो, अब पढ्न पनि जानुपर्ने, काम पनि गर्नुपर्ने।
अँ अँ।
अनि त्यो बिदाको बेलामा सबै साथीहरू चाहिँ घुम्न जान्थे। म चाहिँ के गर्दो रहेछु भने त्यहाँ पाकिस्तानीहरूले चाहिँ त्यो त्यतिखेर चाहिँ त्यो पाइरेटेड डिभिडी चाहिँ हिन्दी फिल्मको इङ्ग्लिस फिल्मको बेच्थ्यो एकदम पैसा, चर्को पैसामा होइन।
ए ओ ओ ओ ओ ओ।
अनि मैले चाहिँ के गर्दो रहेछु भने त्यो चर्को पैसाको किनेर अनि अन्धकार बनाएर त्यो हेरेर मैले बिदा बिताउँदो रहेछु।
त्यो हेरेर ए ओके।
अनि त्यो रिकल गरेँ मैले। अनि बच्चादेखिको रिकल गर्दाखेरि त होइन, मलाई त जहिले पनि चलचित्र हेर्दाखेरि के लाग्थ्यो भने त्यो चलचित्र पछाडिको सबभन्दा ठुलो मान्छे चाहिँ को हो भन्ने लाग्थ्यो दाइ मलाई। अब दाजुहरूकै चलचित्र हेरेर हुर्केको हामी त होइन, यो ठुलो मान्छे चाहिँ को हो त यो सबै गराउने होइन। अनि मेरो ठ्याक्कै दिमागमा त्यहाँ त्यतिखेर बल्ल रिकल भयो कि मलाई त त्यो ठुलो मान्छे बन्नु थियो चलचित्रको
अँ,
पर्दा पछाडिको को छ त्यो मान्छे, सबै चलाउँछ जो होइन।
अँ,
अनि मैले डिसाइड गरेँ त्यतिखेर सबै साथीहरूले अरूले पनि, अनि त्यतिखेर डिसाइड गरेपछि मैले तुरुन्तै भोलिपल्ट कलेज जुन होटल म्यानेजमेन्ट पढिरहेको थिएँ, म त पढ्दिनँ अब, किनभने मलाई रहर पनि छैन, मैले म के गर्ने मैले थाहा पाइसकेँ भने। अनि भनेपछि चाहिँ मानेन उसले, होटल म्यानेजमेन्टले, हाम्रो भिसा छ त यस्तो हो भने इमिग्रेसनमा जिम्मा लगाइदिन्छु भनेपछि जेसी गर त भनेर फी तिरिसकेको थिएँ मैले एक वर्षको, म आउँदिनँ जेसी गर भनेर। अनि अब त्यतिखेर त्यस्तो गाइड गरिदिने कोही मान्छे थिएन दाइ। अनि त्यो एकदमै महँगो शुल्कमा प्राइभेट फिल्म मेकरको त्यो सानसानो त्यो चाहिँ भोकेसनल स्कुल जस्तो हुँदो रहेछ।
हो हो,
अनि त्यसमा आफूले जोइन गरेर बल्ल त्यहाँबाट चाहिँ अनि त्यो जिउमा चाहिँ त्यो एउटा पावर आए जस्तो फिल भएको मलाई। मेरो चाहिँ ट्र्याक भयो भने एजुकेसन चाहिँ ढिला भेटेँ क्या दाइ मैले एकदमै।
यस, ट्र्याक भेटेको जस्तो भयो नि त, ट्र्याक भेटेको जस्तो।
भने हुन त हाम्रो जेनेरेसनमा त्यस्तो गाइड गरिदिने मान्छे थिएन। त्यही दाइले भने जस्तो म पनि, मलाई पनि आर्मी बन्दुक चलाउनु देख्दा रहर लाग्थ्यो, आर्मी बन्नु जस्तो लाग्थ्यो।
थिएन। हो हो,
कहिले एकचोटि सिभिल इन्जिनियर पढ्ने भनेर उता त्यो उता धुलीखेलमा थियो त्यो बेलामा, बुवाले त्यहाँ पनि लानुभएको थियो, भागेर आएँ होइन। भने त केही पनि थिएन कि हामीलाई त्यसरी गाइड गरिदिनु, पढ्नुपर्छ पढ्नुपर्छ पढ्नुपर्छ। तर अब मन लागेको कुरो चाहिँ पढेर मन लागेको कुरा गर्दाखेरि चाहिँ अझै त्यसमा धेरै, किनभने जस्तै मैले चाहिँ स्कुल लेभलमै फिल्म मेकिङ पढ्न पाएको भए त अझ मैले त्यो वाइडर त्यो सोच्न सक्थेँ होला नि त।
बेटर हुन्थ्यो, अफकोर्स बेटर हुन्थ्यो, या अफकोर्स बेटर हुन्थ्यो।
मलाई टाइम त्यो त्यसको त्यो जुन मैले गर्नुपर्ने टाइम कन्ज्युम चाहिँ एकदमै कम हुन्थ्यो होला, अहिले लागेर चाहिँ त्यो लाग्छ।
हो हो,
त्यो हिसाबले हेर्दा अहिलेको जेनेरेसन अहिलेको उसलाई चाहिँ एकदम देख्दाखेरि खुसी लाग्छ कि उनीहरूलाई एकदम सजिलो छ अहिले, एकदमै सजिलो छ होइन।
कति सजिलो छ नि, एकदम सजिलो छ।
के पढ्ने के बन्ने अहिले नै डिटरमाइन छ होइन।
हो नि, फिल्ड छ, सबै कुरो छ नि।
त्यसले गर्दाखेरि फिल्ड छ। त्यसले हाम्रो एजुकेसन ऊ चाहिँ अब दाइको भन्दा पछि मैले पनि लगभग लगभग चाहिँ त्यही भोगेँ जस्तो लाग्छ होइन त दाइ?
हो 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 नि, हो नि। हामीले त त्यो कस्तो के एजुकेसन हामीलाई फिल्मको लागि कहिले पनि गरिएन, आर्मीकै लागि रेडी गरियो, पुलिसकै लागि रेडी गरियो, ज्यादा ज्यादा अलिक एक्स्ट्राअर्डिनरी छ भने डक्टर सक्टर हुन्छ कि भन्नेपट्टि है, त्यतापट्टि गऱ्यो साइन्स लिएर।
हो।
अनि म पनि आर्ट्स, अब साइन्स चाहिँ मलाई गाह्रो हुन्थ्यो, यो म्याथमेटिक्सहरू आउँदैन मलाई दिमागमा, यार आर्ट्स ठिक छ भन्थेँ है। र त्यही हो, हाम्रो चाहिँ माइन्डमा सबकन्सियसमा फिल्म चाहिँ थियो, तर ट्र्याक थिएन क्या।
भनिदिने मान्छे थिएन, त्यसलाई पहिलाइदिने मान्छे थिएन।
भनिदिने मान्छे यतै जा, यसरी जा, उसरी जा भनिदिने कोही पनि थिएन।
मलाई चाहिँ त्यो जापानको समाजले पनि त्यतिखेर इफेक्ट गर्यो, किन 2 वर्ष बस्दाखेरि चाहिँ त्यहाँको सामाजिक संरचना चाहिँ कस्तो भने, जस्तै हाम्रो यहाँ मलाई अहिले नेपालमा नि एकदमै चित्त नबुझ्ने एजुकेसनको कुरा चाहिँ, इभन मेरो आफ्नै बच्चाहरूकै कुरा गऱ्यो भने पनि हामीले नपढिकन जति जानेछौँ अहिलेको बच्चाहरूले त्यति जानेको छैन क्या दाइ।
छैन,
सर्टिफिकेट छ उनीहरूसँग, सर्टिफिकेट त हामीभन्दा धेरै छ, तर जानेको छैन।
धेरै छ,
किनभने व्यवहारमा डे टु डे एकदमै त्यो युनिभर्सिटीबाट कलेजबाट निस्किएपछि जीवन बाँच्नको लागि साँच्चीकै चाहिने कुरा सिकेको छ नि त अहिलेको उसले, धेरै कम छ दाइ, एकदमै धेरै कम छ।
जिरो छ, स्पष्ट भनिदिन्छु एकदम।
त्यसले गर्दाखेरि अहिलेको एजुकेसनमा जापानमा चाहिँ मलाई त्यो सिकायो, त्यहाँको जुन त्यो 2 वर्षको भोगाइले चाहिँ एकदमै त्यो सिकायो दाइ। किनभने त्यहाँ चाहिँ मान्छेको पहिल्यै एउटा बाटो हुँदो रहेछ, अनि ऊ चाहिँ फेरि पढ्न चाहिँ नपढ्ने जापानिजहरू, हाई स्कुलसम्म पढाउनु पनि एकदमै गाह्रो, घिच्याएर लानुपर्ने। तर उनीहरूको चाहिँ एउटा ट्र्याक हुँदो रहेछ, म यो बन्ने भनेपछि त्यो मात्रै पढ्ने,
इन्ट्रेस्टको सब्जेक्ट भेट्छ नि त उनीहरूले,
त्यो मात्रै पढ्ने, त्यहाँको सिस्टमै त्यही। अब हाम्रो त यहाँ त के अरे 8 क्लासमा पढ्दाखेरि 9 8वटा 9वटा के सबै पढ्नुपर्छ नि, त्यहाँ चाहिँ त्यो नै।
जम्मै छैन।
अनि त्यसले गर्दा त्यहाँको त्यो बसाइले चाहिँ मलाई त्यो चाहिँ एकदमै राम्रो सिकायो त्यहाँको।
अनि त्यो अहिले एजुकेसन मलाई अहिले छट्टै भाइसँग जोड्नु के मन लाग्यो भने, हिजो अस्ति 2-3 दिन म त्यो लोकेसनको लागि गएको है, हाम्रो एजुकेसन सिस्टम र हाम्रो स्टुडेन्ट्सहरूलाई ले के जान्नु खोजिरहेको छ र एजुकेसन सिस्टमले के पढाइरहेको छ क्या त, त्यहाँनिर ग्याप छ, 100% ग्याप छ।
हो।
त्यो जे भने पनि जसो भने पनि हामीलाई गाली गरे पनि जे गरे पनि एजुकेसन सिस्टमले के थोपर्नु खोजिरहेको छ र अहिलेको जेनेरेसनले के मागिरहेको छ। सिम्पल कुरा, नेपालको पाइलै पछि जडीबुटी छ, मतलब यति सम्पन्न देश हो कि नेपाल, तर त्यो इलामे कसले पढेको छ, सिस्नो को कोले पढेको छ, पाँच औँले को कोले पढेको छ, हर्रा बर्रा औँला को कोले पढेको छ, रुद्राक्ष को कोले पढेको छ, यो जम्मै सोर्सहरू छ नि, इन्कमको सोर्सहरू। एउटा मान्छेले हर्रा बर्रा औँला त्यो जङ्गलमा छ नि, हिजो गोर्खाको एउटा जङ्गलमा गएको थिएँ, त्यहाँ यति थुप्रो छ कि त्यो मान्छेले त्यो एउटा कुनै पनि यङ केटाले त्यो केही नगरेर त्यो बोरामा हर्रा बर्रा औँला मात्रै टिप्यो भने त्यो मान्छेले 7-8 लाख रुपियाँ वर्षको आरामले कमाउँछ त्यसले। सिम्पल कुराहरू यिनीहरू होइन। जीविका चलाउनुको लागि, लाइफमा फ्युचरको लागि के भन्दाखेरि एउटा एउटा मिथ देखाइदिएको छ क्या त, फरेन त्यहाँको सिस्टम, यहाँ के छ त्यो पहिला पढाउन, आँगनमा के छ त्यो गराउन। यो चिजहरू चाहिँ मलाई अहिले फिल गरेको चाहिँ भाइले गरेको एक दुईवटा कुरा म भाइलाई अघि भने आरिस लाग्छ भनेर है, यति राम्रो चिजहरू दिएको छौँ कि जस्तो पशुपति प्रसादमै मैले फर्स्ट टाइम पशुपति प्रसाद हेरेँ, त्यहाँदेखि बाहिर निस्केर म भारती नानी दुईजना पञ्चमी हामी सबैले यो पशुपति प्रसाद हेरौँ त भनेर गयौँ है। खुब कुराहरू सुन्यो, अन्त हेरिसकेर बाहिर निस्केर अन्त हामीसँग एकजना अर्को मित्र पनि थिए, कस्तो लाग्यो त हेर्नु भाइ, मलाई त आरिस लाग्यो भने। यिनीहरूले जुन हामी सर्ट डिभिजन अर्को पाराले गर्छौँ नि त भाइ, है युजुअल 3-4 त्यो क्लोज मिड क्लोज, त्यसो तिम्रो सर्ट डिभिजनपट्टि ध्यानै दिएको छैन क्या त, कन्टेन्ट्सलाई प्रेजेन्ट कसरी गर्ने।
हजुर,
र त्यहाँ यति सेन्सिटिभ कुराहरू गरेको छ कि त्यो यति सेन्सिटिभ कुराहरू छ, स्पेसली मलाई त्यो लास्ट अब I don't know कसरी गर्यो तिमीहरूले थाहा छैन, तर त्यो त्यसले कुट्नु बोलाउँछ नि त होइन, त्यो उसलाई हाम्रो खगेन्द्रलाई कुट्नु बोलाएको होइन त, हाम्रो त्यो दिपेन्द्र के अरे उसले
भस्मेले
भस्मे डनले कुट्नु बोलाएको, अब तिम्रो कुट्नु पनि आयो है, अन्त अब मऱ्यो। त्यति बेला त्यो भाइले त्यो भस्मे डनले जुन गर्यो नि, मऱ्यो नि त त्यो, हिजोसम्म त कुट्नु खोजिरहेको मान्छे फ्याट्ट मर्दाखेरि क्या त, त्यो ह्युमन नेचर त्यसले फेसमा कसरी ल्यायो त्यो चाहिँ ह्याट्स अफ। त्यो अन्त अब कुट्नु आएकोलाई त कुट्नु त चाहियो नि त होइन, त्यसैलाई कुटिराखेर गयो नि त होइन। कुट्दा कुट्दै त्यो त्यहाँबाट त्यो सेन्सिटिभ कुरा गरेको छ कि कुट्न मरेपछि तिमीहरू त यहीँ आउने हो नि त भनेर भनेको छ नि त्यो भाइले।
उसले त्यहाँ झुटो बोलिदिन्छ, भयो दाइ नपिटौँ, सानो लुकुरे छ त्यो होइन, माया लाग्यो भनेर झुटो बोलिदिन्छ।
नपिटौँ झुटो बोल्छ, झुटो बोल्छ।
अब यो कुरामा ठ्याक्कै दाइलाई मैले जोडेँ, फेरि यो पनि शिक्षासँगै आउँछ। त्यो चाहिँ म चाहिँ अलिकति स्पिरिचुअल छु जस्तो लाग्छ म आफू। अनि हाम्रो शिक्षामा पनि स्पिरिचुअल जुन अहिले पढाइ चाहिँ छैन क्या, मान्छे स्पिरिचुअल हुनुपर्छ जस्तो लाग्छ, तब न समाजमा अलिकति नैतिकवान हुन्छ मान्छे, उसले सोच्ने तरिका फरक हुन्छ।
छैन, अफकोर्स अफकोर्स
जस्तै प्राइम मिनिस्टरको नरेन्द्र मोदीको र नेपालको नेताको कुरा गर्ने भने फरक छ नि।
अफकोर्स स्पिरिचुअल छ,
नरेन्द्र मोदी स्पिरिचुअल छ, किनभने उसले गर्ने कुराहरू कहीँ न कहीँ नैतिक रूपले राइट हुनुपर्छ भन्ने मान्यता राख्छ आफ्नो देशको लागि, आफ्नो समाजको लागि, होइन।
राख्छ नि, राख्छ या हो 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 हो
हाम्रो समाजमा चाहिँ मैले सबभन्दा अहिले खड्केको कुरा नै दाइ स्पिरिचुअलिटी, यो चाहिँ हुन त अब त्यो के अरे ध्यान गर्ने कहाँ के गर्ने भन्छन् होइन, त्यो होइन, त्यो चाहिँ एउटा बच्चालाई लेभलदेखि नै, सानो लेभलदेखि नै त्यो चाहिँ सिकाउँदै आउनुपर्छ जस्तो लाग्छ।
त्यही हो
अहिलेको पिरियडमा त झन् सबैजना त्यो मानसिक रोगी भइसक्यो, मेन्टल हेल्थको यति प्रब्लम छ अहिले।
एकदम एकदम ठुलो
त्यसले गर्दाखेरि त्यो चाहिँ शिक्षामा चाहिँ अब स्पिरिचुअल त्यो एउटा जर्नीलाई चाहिँ एकदमै तड्काडो रूपमा चाहिँ समावेश गर्दाखेरि चाहिँ त्यसले चाहिँ समाजमा नैतिकवान पनि बनाउँछ मान्छेलाई र एउटा चाहिँ मार्गमा हिँड्ने पनि गर्छ जस्तो लाग्छ।
लानुपर्छ, गर्नुपर्छ, अफकोर्स अफकोर्स।
त्यो मलाई पनि त्यो कुरा आएको चाहिँ त्यहीँबाट हो दाइ, किनभने म पनि अलिकति स्पिरिचुअल भए भएर।
भाइहरू स्पिरिचुअल छौ र त्यो पोजिटिभ थट भएको फिल्म आउँछ क्या भाइ।
हजुर हजुर।
पोजिटिभ थट भएको फिल्म प्रड्युस गर्नुको लागि त्यो थट प्रोसेसमा स्पिरिचुअलिजम छ भने चाहिँ प्रोसेस पोजिटिभ प्रोसेस हुन्छ, छैन भने चाहिँ यस्ता थुप्रै फिल्महरूको उदाहरण पनि दिन सकिन्छ, त्यो किन बनाएको त्यो पनि थाहा छैन है। र अब रेस्पोन्सिबिलिटी छ कि न मान्छेले भाइबाट जुन पनि एक्सपेक्ट गर्छ त्योभन्दा बेटर नै एक्सपेक्ट गर्छ, त्योभन्दा त्यो रेस्पोन्सिबिलिटी हो है। त्यसको लागि हामीसँग त्यो कुरो हुनुपर्छ। हामीलाई अहिले आध्यात्मिक आध्यात्मिक गर्छ नि, कतिवटा दोकान राखेको छ क्या आध्यात्मिक, यो त्यो पनि होइन, त्यो they are wrong. Student लाइफमा सानैदेखि क्रिस्चियनलाई तिनीहरूको आफ्नो किसिमको स्पिरिचुअलिजम छ, मुस्लिमको आफ्नै, सबै पोजिटिभ त छ नि, हरेक धर्ममा पोजिटिभ छ। अब यहाँ अहिले कस्तो भयो भने टिका लगाउन भन्दा टिका नलाउने हामी, किन हामी क्रिस्चियन हौँ, हामी मुस्लिम हौँ, हामी यो हौँ, हामी प्रसाद खानुहुन्न, हामीले उतैले त्यो खानुहुन्न, म त यो हुँ। यो आध्यात्मिक त होइन, यो त पोलिटिक्स हो, यो बाँडिने पोलिटिक्स हो। र स्पिरिचुअलिजम हामीले थुप्रो मान्छेलाई यहीँ पनि छन् क्या त, उनीहरूलाई अलिकति पनि सुन्नु पाइयो भने उनीहरूले अर्कै दुनियाँमा लान्छन्। यो एकदम ठुलो पोइन्ट।
दाइहरूको उसमा पहिला मैले त 7 क्लासमा नैतिक शिक्षा भन्ने पढाएको थिएँ, 1 इयर दाइहरूकोमा पनि थियो होइन।
हो, थियो थियो, थियो,
तर अहिले चाहिँ मोरल साइन्स भनेर हुँदो रहेछ। अनि मैले मेरो छोरीलाई सोधेको थिएँ यो कुरा, यो मोरल साइन्स चाहिँ कति पढाइ हुन्छ भन्दा सबभन्दा प्रायोरिटी, लेस प्रायोरिटीमा चाहिँ यो छ स्कुलमा भन्थ्यो क्या उसले।
त्यो पास भए पनि भयो नभए पनि भयो,
उसलाई त्यसलाई प्रायोरिटीमै छैन अरे क्या।
छैन छैन,
अनि मैले के भनेँ भने त्यो त हाई प्रायोरिटीमा हुनुपर्ने कुरा हो मोरल साइन्स।
सबभन्दा माथि हुनुपर्छ।
पहिला सुरु त मोरल जापानमा दाइ लगभग बच्चालाई 3 क्लास 4 क्लाससम्म त किताबै हुँदैन, जानी त्यही मोरल साइन्स मात्रै सिकाइन्छ त्यहाँ।
या
त्यहाँ तपाईँले कसैको तपाईँको पैसा भएको पर्स खसाल्नु भयो भने विदेशीले भेटेन भने, विदेशीले भेटेन भने जापानिजले तपाईँको घरमा निहुरिएर फिर्ता गर्न आउँछ त्यो।
ल्याएर अन्त
त्यो किन भइरहेछ भने उनीहरूको त्यो जुन लर्निङ प्रोसेसै यस्तो स्ट्रङ छ कि अर्काको खानुहुन्न, चोर्नुहुन्न, ढाँट्नुहुन्न, त्यो मोरल साइन्सले गर्दा हो नि त।
हो नि हो नि हो नि हो नि,
अनि मैले त्यही छोरीलाई सोधेको, यो त हाम्रो त प्रायोरिटीमै छैन स्कुलमा, यो त एकदम लेस प्रायोरिटीमा छ, त्यो खासै त्यस्तो वास्ता हुन्न भनेपछि त्यो हाम्रो एजुकेसनको सिस्टम चाहिँ धेरै ठाउँमा चाहिँ बिग्रिँदै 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 धेरै ठाउँमा बिग्रिरहेछ भन्ने चाहिँ।
छैन भन्छ हो। धेरै ठाउँमा बिग्रेको छ। अब त्यो सिन्सियरली एउटा ठुलो भिजन चाहिन्छ क्या, यसलाई भिजन चाहिन्छ हाम्रो, मतलब जस्तो यो राष्ट्रलाई कहाँ कता लाने। फिल्मकै कुरा गरौँ भने सबभन्दा पहिला त राष्ट्रलाई फिल्म चाहिन्छ कि चाहिँदैन, त्यो राष्ट्रले स्पष्ट भन्नुपर्छ, यस we need films भन्ने। अच्छा, त कस्तो किसिमको छिमेकी देशमा फिल्म बनायो है, हिन्दुस्तान आजाद भइसकेपछि त्यो आजादीको त्यो सङ्घर्षको फिल्महरू थुप्रै बने क्या त। त्यसले चाहिँ पेट्रियोटिजम मनमा त्यो भावना जगायो नि त, हाम्रो देश यसरी भएको रहेछ, हाम्रो यस्तो दुःख पाएको रहेछ, यस्तो दुःख पाएको रहेछ, यस्तो दुःख पाएको रहेछ। फेरि एउटा वर्ग आयो क्या त, त्यसमा अलिकति अरू धर्मलाई भन्दा हिन्दूलाई अलिकति यसो झारौँ भन्ने हिसाबले त्यो वर्गले काम सुरु गर्यो क्या त। नेपाल के अरे हाम्रो हिन्दू पण्डित भन्ने बित्तिकै ठुलो चोटी भएको, ठुलो भुँडी भएको, ठग्ने हँसाउने हो त्यो पात्रहरू ल्यायो क्या त। यो हामीले स्टडी गरेर हाम्रो धेरै बम्बे फिल्म इन्डस्ट्रीमा उयो यिनीहरूले एउटा विश्लेषण गर्दा सुनेको मैले किन कसरी बिस्तारो बिस्तारो त्यहाँदेखि बिस्तारो बिस्तारो डनहरूलाई कसरी ग्ल्यामराइज गरे, त्यो कुरो चाहिँ राष्ट्रले बुझ्नुपर्छ क्या त। We need this type of films भन्यो भने, भाइहरूलाई भन्यो भने, सबैलाई भन्यो भने यो माथि प्रायोरिटी दियो र हामी यति हेल्प गर्छौँ तिमीहरूलाई, सपोर्ट पनि त चाहियो नि, यो सपोर्ट तिमीहरूले यो टाइपमा फिल्महरू बनाऊ त भन्यो भने we are ready नि, जहिले पनि गर्नु सकिन्छ। र त्यसले थट त चेन्ज गराउँछ नि भाइ, हाम्रो थट चेन्ज भयो भने अफकोर्स
गराउँछ। त्यो फिल्म त सफ्ट पावर हो नि भाइ, किनभने अमेरिकाले वर्ल्ड वार पछि त फिल्मले नै उसले त यति बिजनेस गर्यो कि चुरोट खानुपर्छ भनेर पनि सिकायो फिल्मले, उसले विस्की खानुपर्छ हरेक डायलगमा, उसले त त्यो फिल्म थ्रु चाहिँ।
ठुलो बिजनेस गर्यो सबै कुरो या
अनि अमेरिका चाहिँ जहाँ जुन देशमा गएर पनि उनीहरू चाहिँ हामी हिरो हो भन्ने पनि वर्ल्डमा उसले त त्यो हरेक बच्चा, किनभने हामीले बच्चा हुँदाखेरि त्यही अमेरिकन फिल्म हेऱ्यौँ, हामीलाई त्यो बच्चैमै दिमागमा के पऱ्यो भने अमेरिकन भनेको चाहिँ एकदमै सब कुराले चाहिँ पूर्ण मान्छे हो, एकदम पावरफुल मान्छे हो भने त हामीलाई बच्चैदेखि हालिदिएको छ त फिल्म थ्रु, होइन र?
त्यही
त्यस्तै फिल्म त एकदमै सफ्ट पावर हो नि। अब नेपालमा त दाइ बुझेकै छैन गभर्मेन्टले।